नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभीमा। हामी समसामयिक विषयवस्तुमा विभिन्न व्यक्तित्वसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यो सिलसिलालाई जोड्नका लागि आज पनि म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली उपस्थित भइसकेको छु। हामी जनप्रतिनिधिहरूसँग प्रत्यक्ष जनताका प्रश्नहरू राख्छौँ। विशेषतः स्थानीय सरकार आइसके पश्चात जनताहरूले के कस्ता सुविधाहरू प्राप्त गरे र स्थानीय सरकारले स्थानीय विकासमा के के केन्द्रित रहेर के के काम गरे त्यस विषयमा हामी जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा अन्तर्संवाद गर्दै गइरहेका छौँ। त्यही सिलसिलालाई जोड्ने क्रममा आज हामी कमलबजार नगरपालिका वडा नम्बर २ का वडा अध्यक्ष रण बहादुर खड्का समक्ष आएका छौँ र उहाँको कार्यकालमा भएका विकासका सवालका विषयमा पनि आजको बहस केन्द्रित रहनेछ र उहाँले आफ्नो वडाको समग्र वस्तुस्थितिको विषयमा जानकारी गराउनुहुनेछ भन्ने अपेक्षासहित आजका मेरा अतिथि कमलबजार नगरपालिका वडा नम्बर २ बजुडा वडा अध्यक्ष रण बहादुर खड्कालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ वडा अध्यक्षज्यू कमलबजार मिडियामा।
धन्यवाद हाम्रो मिडिया सञ्चारकर्मीज्यू।
आराम हुनुहुन्छ?
आराम।
अब विकासका विषयवस्तुसँग केन्द्रित रहेर हामी यो बहसलाई केन्द्रित गर्नेछौँ। सबैभन्दा पहिले यहाँको कार्यकाल प्रारम्भ हुनुभन्दा पहिले जसरी तपाईँले अब चुनावताका आफ्ना योजनाहरू राख्नुभएको होला, आम जनता समक्ष आफ्ना कार्ययोजना के के गर्ने भन्ने जुन किसिमले तपाईँले राख्नुभएको थियो, पहिले आफूले जुन घोषणा गर्नुभएको थियो नि चुनावताका, ती कुराहरू सबै पुरा भए या भएनन्, के कति काम गर्न सकियो, यस विषयमा जानकारी गराउनुहोस् न।
धन्यवाद हाम्रा पत्रकारज्यू। र म 2074 अनि असाढ लगभग 17 गते निर्वाचित नै म विजय गरेँ र त्यसभन्दा पछाडि अनि मैले हाम्रो कमलबजार नगरपालिका वडा नम्बर 2 को हाम्रो यहीँ स्वास्थ्य हलमा हाम्रो चाहिँ मतगणना भयो, म पराजित भएँ। र त्यसभन्दा पछाडि यसैमा मैले जनताको अगाडि एकदमै अब मैले एउटा शपथ खाएँ, जस्तै जनतालाई म निर्वाचित 20 वर्षभन्दा पछाडि आएका हामी जनप्रतिनिधि र आज जनताले एकदमै हामीलाई जनप्रतिनिधि खोज्नुभयो र त्यही आधारले हामी जनताको जुन र विचार र जनताको चाहिँ जुन आवश्यक पर्ने कुराहरूमा म अगाडि लाग्नेछु र त्यसको बारेमा म चाहिँ उहाँको जुन योजना जनताहरूबाट माग आउँछ त्यसलाई म अगाडि बढाउनेछु भन्ने मैले यहाँ प्रतिबद्धता पनि जाहेर गरेँ। र त्यसैको आधार अब वडा नम्बर 2 मा अब विकासकै कुरा हेर्ने हो भने जनताको लागि सेवा दिनको कुरा गर्ने हो भने जस्तै विकासको बारे अब हाम्रो कुनै नगरपालिकाको घोषणा भइसकेभन्दा पछाडि अब हाम्रो कुनै गाउँमा जाने रोडहरू पनि यस्ता पनि थिएन। र अनि म जबकि म निर्वाचित चाहिँ भोट गर्दा हाम्रो अलिकति जानुभएको थियो र उहाँनिर पहिला मेरो चाहिँ वडा नम्बर 2 मा एउटा शिशु सुधार आधारभूतमा अब कुनै किसिमको भवन र उहाँ बस्ने टोयलेट र पिसाब फेर्ने टोयलेट पनि उहाँले पाउनु भएको होइन। र आज मैले कमसेकम करिब करिब लगभग 8-9 कोठाको पक्की भवनसहित पनि त्यहाँ मैले चाहिँ निर्माण गरेँ र मैले त्यो बोलेको थिएँ। र अर्को कुरा अनि त्यहाँ हाम्रो चाहिँ त्यस्तो शौचालयको पनि त्यस्तै चाहिँ अवस्था थिएन। आज मैले अब यही कमलबजार नगरपालिकाको 2 नम्बर वडाभित्र आफै स्थापना मैले वडाबाट मैले गर्नुपर्छ भन्ने जनतालाई एउटा सल्लाह लिएर यही एउटा शौचालय बनाउनुपर्छ भन्ने कुरा मैले राखेँ। र त्यसै गरी अब यही कमलबजार 2 नम्बर वडाकै भित्र पनि म यही हाम्रो कार्यपालिकाको चाहिँ नगर प्रमुखको चाहिँ अनि एउटा आदेशसँग आधार म चलेँ र यो सेरोफेरो कमल बजारको वडा नम्बर 2 मै परेको कारणले मैले माथि पनि यसको बारेमा पनि अब मैले हेर्नुपर्ने अवस्था आएको कारणले र यता पनि मैले सुरुमा अब म निर्वाचित भइसकेपछि मैले कमल बजारको अनि 5 किलो भ्युटारको लागि मैले पहिलो अनि बाटो निर्माण गर्नुपर्छ भन्ने मैले आफ्नो नै सल्लाह पनि गर्ने लिएँ र हाम्रो यहाँ सम्पूर्ण आम 2 नम्बरका दाजुभाइ दिदीबहिनीसँग सल्लाह लिएर मैले त्यो पहिला चाहिँ ट्र्याक बनाएँ।
हजुर।
र अहिले त्यसको बारेमा अब करिब करिब उहाँ हाम्रो एउटा आश्रम जस्तै घर पनि यहाँ कमसेकम 2-3 कोठाको घर बनिरहनु भएको छ। र त्यस्तै कुरा हाम्रो यहाँ सुरुवातीमा मैले कमल पोखरीको बारेमा पनि बोलेँ र यसलाई कमल बजारको कमल पोखरीलाई कमलको फुल बनाउनुपर्छ, कमल पोखरी बनाउनुपर्छ भन्ने उहाँले एउटा आयोजना आयो। र त्यही आधारले मैले पहिलो वर्ष पनि मैले वडाबाट आफ्नो यसलाई मैले पहिलो निर्माण र आफ्नो टेकाउ गरिसकेभन्दा पछाडि पैसा बारम्बार मैले यो नगरपालिकासँग पनि अनुरोध गर्दै आज यसको काम पनि करिब करिब सम्पूर्ण भइसकेको छ। र अन्य कुरा अब यहीँभित्र अब मैले अब कुनै किसिमको कहीँ कतै जाँदा पनि जुन जनताको सेवा दिनुपर्छ, मैले चाहिँ 5 वर्षको अवधिभित्र हामीले चुनाव निर्वाचित भई आइसकेपछि हामीले जनतालाई दिने काम र काजलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने म आज र म निर्वाचित भएसम्म म कुनै पार्टीको काम र कुनै चाहिँ हाम्रो चाहिँ कुनै नगरपालिकाको काममा कुनै ठाउँमा गएर मैले आफ्नो महत्त्वपूर्ण समय बिताएँ होला। र त्यसभन्दा म आफ्नो कार्यक्षेत्रमा म किनभने आज लगभग हामी करिब करिब 5 वर्षकै दौडमा छौँ र अब अन्तिम हाम्रो फेरि अब अर्को चुनाव आउने सम्भावना भइसक्यो र त्यसभन्दा पछाडि पनि मैले प्रत्येक जनतालाई सेवा दिनुपर्छ, ग्राहक सेवा गराइलाई हामीले फिर्ता गर्नु हुँदैन भन्ने मैले आफ्नो नै सोच पनि बनाएर मैले आफ्नो विचार पनि राखेँ र त्यस आधारले म करिब यहाँ जनताको अगाडि पुगेँ। र फेरि अर्को कुरा हाम्रो सोचे जस्तै पनि सबै कुरा त अब गर्न सकिएन, तर गर्ने त हो। अहिले यो देशको बिचकै महामारी हामी निर्वाचित भइसकेभन्दा पछाडि हामीले 2 वर्ष काम गर्न पायौँ र त्यसभन्दा पछाडि अलिकता हाम्रो कोरोनाको महामारीमा हामी अलिकता अलि विकासमा थोरै अलि पछाडि पऱ्यौँ। त्यही पनि हामीले विकासमा पनि लाग्नुपर्छ भन्यौँ, हामीले यताउता गऱ्यौँ र करिब हाम्रो नगर प्रमुख भन्दै हुन्थ्यो र यो PCR मेसिनको बारेमा अब हजुरले जो नै हाम्रो यहाँ करिब करिब ठाउँबाट सुनिरहनु भएको होला र हाम्रो पहिलो स्थापना मगर्सन गर्ने र फेरि त्यसभन्दा दोस्रो नम्बरमा हाम्रो बैलबाट हस्पिटल गर्ने भन्ने भयो। र त्यस आधार अब हाम्रो यही अछाम जिल्लाकै 10वटा स्थानीय तह, 4वटा नगरपालिका, 6वटा गाउँपालिकाको नै संयुक्त त्यहीँ राख्नुपर्छ भन्ने सल्लाह भयो र त्यसबिना पनि अलिकता त्यो अलि त्यो काम अगाडि बढाउन सकेन। फेरि हाम्रो कार्यपालिकाले फेरि यहाँ बनाउनुपर्छ, हामीले यो PCR machine राख्नुपर्छ, यहाँको जनताको चाहिँ हामीले भविष्य राम्रो बनाउनुपर्छ, बचाउनुपर्छ भन्ने कुरा हामी लाग्यौँ र त्यसैको आधारले हामीले करिब रूपले अब केही त PCR मेसिनको लागि पनि हामीले जोहार गऱ्यौँ र सम्पूर्ण यहाँ कमल बजारवासी सम्पूर्ण कर्मचारी र यहाँको स्वास्थ्य कर्मचारी साथीहरू र सम्पूर्ण हामी जनप्रतिनिधि लाग्यौँ। हामीले यसलाई यो ठाउँमा स्थापना गऱ्यौँ र जनतालाई त्यो सुविधा दिने खालको अगाडि पनि हामीले काम बढायौँ। र त्यसभन्दा पछाडि अब करिब अब विकासकै कुरा गर्ने हो भने पनि अब अहिलेसम्म अब हाम्रो कुनै 1 देखि 10 वटासम्म अब जाने अब हाम्रो ट्र्याकबाट अहिले हामीले जनतालाई सेवा दिने खालको कुरामा कुनै गाडी जाँदा हाम्रो बर्खा पानी परे पनि हाम्रा गाडी कुदिरहेका छन् र हाम्रो चाहिँ त्यहाँ यस्तो हाम्रो चाहिँ जनतालाई यस्तो अप्ठ्यारो परेको विषय र कुनै दुखी बिरामी भएका ल्याउनु पर्ने बेला पनि हाम्रो त्यस्तो अहिले अवरोध छैन। अब त्यसमा पनि हामी अगाडि बढेका छौँ।
अध्यक्षज्यू, अब कमलबजार नगरपालिकाको मुख्य केन्द्रबिन्दु कमलबजार नगरपालिका वडा नम्बर 2 बजुडामा बढी यसको भूभाग पर्छ। यो बजार बजुडामा केन्द्रित छ, केही भूभाग वडा नम्बर 1 ले पनि छोएको छ। तर 2 नम्बर यो एउटा मुख्यतया 10 वडाको पनि मुख्य केन्द्रबिन्दु भएकोले पनि यहाँले भन्नुभयो जस्तो अघि विकासका कुराहरू भएका छन्, नभएका त होइनन्, तर पनि तपाईँले अब रोडको कुरा उठाउनुभयो, अलिक दिगो विकास हुन सकेन, केही बाटाघाटाहरू ट्र्याक खुले, केही समय रोड पनि पुगे, तर यसको यदि राम्रो त रोड चाहिँ बन्न सकेन, भलै गैटारदेखि यता पिच पनि बन्न सकेन। तपाईँको यो कार्यकाल अब सकिँदैछ, यो एउटा बाटो दिगो विकास हुन नसक्नुको कारणहरू के होला, किन बनेन राम्रो?
धन्यवाद। अनि हाम्रो चाहिँ पत्रकारज्यू र दिगो विकासको बारे हाम्रो कमलबजार नगरपालिकाले अब हाम्रो यो बाटोलाई अब फराकिलो बनाउने, कालोपर्ती बनाउने भन्ने खालको हाम्रो यो आयोजना योजना पनि हो र करिब अप्ठ्यारो भएको ठाउँमा हाम्रो नगरको बजेटले हामीले जहाँ सक्दो सहयोग हामीले यसलाई चाहिँ अब तपाईँलाई सुन्नुभएको कुरा हो।
हजुर।
पहिलो वर्ष लगभग हाम्रो चाहिँ मेयर साहबले अनि चाहिँ म यो रोडमै चाहिँ विकासको बारेमा पैसा हाल्छु भन्नुभयो र फेरि त्यसभन्दा पछाडि नगरपालिकाको अनि आफ्नो चाहिँ अनि पहिलो दोस्रो वर्षको चाहिँ उहाँले गाडी बनाउनु भएको हो, पहिलो वर्षको बजेट मैले यता हाल्नुपर्छ भनेर उहाँले लगानी गर्नुभयो र उहाँ बाटो हान्यौँ। र त्यसैको क्रम अब हाम्रो अब सानो नगरपालिकाको बजेटले अब हामीले यसलाई अब राम्रोसँग अब पारदर्शी गर्ने र हामीले यस्तो चाहिँ यसो राम्रो गर्न सक्ने र यसो कालोपट्टि गर्न सक्ने हामीलाई समय पनि यति भएन र मैले अघि पनि भने र हामीलाई 2 वर्षको पिरियडले हामीलाई कोरोनाले पनि अलिकता हामीलाई जोखिम पार्यो।
हजुर।
त्यसको बारे हामी यो बाटोलाई अब आफ्नो सक्दो सहयोग ग्रामीण त अब जस्तै हाम्रो गर्ने उद्देश्य पनि हो र करिब ठाउँ हामीले गरिब पनि अब ल्याउने भनेका हौँ र त्यही पनि हामीले अब त्यही आधारले हामी त्यतातिर लाग्दा अलि हामी चाहिँ अलि बजेटको हामीले आय स्रोत अलिक कमजोर भएको कारणले हामीले यसलाई अगाडि बढाउन सकेनौँ।
हजुर।
त्यही पनि अझ फेरि हाम्रो यो वर्ष नै हाम्रो करिब करिब हाम्रो यहाँ चाहिँ यता जङ्गलघाट र यो हुँदै हाम्रो यो चाहिँ यो सुर्खेत त्यो गुटु बिजरा हुँदै मगर यो रोडलाई अलिकतामा केन्द्रीय अब सङ्घ सरकारबाट चाहिँ हाम्रो चाहिँ बजेट आएको छ भन्दै हामीले यी सुनिराखेका कुरा थियौँ। र अब फेरि यसको कारण अगाडि बढ्ने र बढाउने कुरामा पनि हामीले अस्ति नै पटक पटक डेलिगेसन दियौँ। हाम्रो मेयर साहबलाई पनि हामीले यबाट चिठी बनाएर सङ्घमा जानु पर्यो, यो डेलिगेसन लिनुपर्छ, योलाई हामी अलिकता पछाडि पऱ्यौँ भन्ने खालको हामीले यो समीक्षा कार्यक्रम पनि त हाम्रो चाहिँ कार्यपालिकाले निर्णय पनि गरेको छ र हामीले त्यसको आधार हामीले हस्ताक्षर पनि गऱ्यौँ र त्यहाँ उहाँ पुग्नु भएको छ। यसको बारे अब थोरै अब केही छिनपछि अब यसको लागि पनि हामी अगाडि पहल बढाउनेछौँ भन्ने हामीले सबैले बाचा पनि खाएका छौँ, प्रतिबद्धता पनि गरेका छौँ र हाम्रो चाहिँ नगर प्रमुखले पनि कुरा राख्नुभएको छ र हामीले पनि उहाँसँग पटक पटक कुरा राखिरहेका छौँ।
हजुर।
र अन्य कुरा अब खानेपानीकै कुरा अब यो कमल बजारमा धेरै आवश्यक भएकै ठाउँ हो र पानीकै मात्र हामीले पहुँच पुर्याउन सकेका छैनौँ र यसको लागि सुरुवात गरेका छौँ।
हो।
र हाम्रो एउटा यो संस्थाबाट यो हाम्रो वडा नम्बर 2 को एउटा चाहिँ हाम्रो भोटिया मुङ्ग्रा पानी भन्ने तल एउटा तल पर्छ। त्यसलाई हाम्रो चाहिँ भकारी भन्ने जस्तै एउटा टाङ्की बनिसक्यो र एउटा बिचमा टाँकी बनेर एउटा हाम्रो माथि यो एउटा वृहत पोखरीमा त्यो पानी ल्याउनेछौँ र यताको हाम्रो दुईवटा मूल्य भ्याउँदैन भने अब यो वर्षैभित्र पनि मैले यो हाम्रो जलवायुको चाहिँ इन्जिनियर सरसँग चाहिँ एउटा यो एक घर एक धाराको मापदण्ड सर्भिस पनि गराएको छु र अहिले हाम्रो यो वर्षभित्र यसलाई हामीले पानीको पहुँच पुर्याउनुपर्छ भन्ने अब हाम्रो लक्ष्य पनि छ र त्यसै आधारले मेरो पनि त्यसमा एकदमै अब खटिएर अब म पनि त्यो अगाडि बढेको छु र मैले पनि बारम्बार कुरा राखेको छु। यो किनभने कमल बजारकै वडा नम्बर 2 कै अब मेन केन्द्र भएको कारणले र किनभने सबै सेरोफेरोमा हेर्नुपर्ने 2 नम्बरकै अधिकार भएको कारणले मैले यताको अब आफ्नो सक्दो सहयोग र मैले गरिसक्ने मेरो बजेट र मै वडाबाट मैले गर्ने कुराहरूमा मैले यो कमलबजार नगरपालिकाको यो प्रत्येक ठाउँमा मैले दुई दुई वर्ष आफ्नो बजेट पनि मैले यतातिर लगानी गरेँ र मूल्य सुधार गरी यो कमलबजारको चाहिँ आम जनतालाई पानी फुटाउनुपर्छ भनेर छु।
अध्यक्षज्यू, तपाईँको कार्यकालभित्र कमलबजार नगरपालिकाका यहाँका वासीहरूले खानेपानीको सुविधा सहज रूपमा उपभोग गर्न पाउँछन्? कमलबजारमा जुन खानेपानीको लामो समयदेखि समस्या झेल्दै आइरहेको यो परिवेशमा पानी अब आउँछ त?
अब पक्कै आउँछ, किनभने हामीले मूल्य सुधार गरी त्यहाँ पुर्याइसकेका छौँ। करिब करिब हाम्रो टाङ्की पनि अन्तिम भइसक्यो र उताबाट हाम्रो ल्याउने पानीलाई पनि हामीले सबै सामानहरू यहाँ पुर्याइसकेका छौँ र त्यसलाई जडान गरेर फेरि अब हामी त्यहाँ हाल्नको लागि अब 1-2 महिनाभित्रै यो कामलाई हामीले अब छिटोभन्दा छिटो सिद्ध्याउनुपर्छ र फेरि हाम्रो पनि अवधि छोटो छ, हामी पनि चुनावतिर जान सक्छौँ भनेर हामीले सबैले कुरा गऱ्यौँ र त्यस कामलाई अहिलेसम्म पनि हामीले अगाडि बढाइरहेको छौँ र यो काम तत्कालीन यो गर्ने भन्ने हामीले यो हस्ताक्षर पनि गरेका छौँ।
मुलुक सङ्घीयतामा गइसके पश्चात पहिलोपटक बनेको स्थानीय सरकारको सबैभन्दा नजिकको स्थानीय सरकार वडा सरकार। वडा सरकारमा तपाईँ कमलबजार नगरपालिका वडा नम्बर 2 को वडा अध्यक्ष भएर आइसके पश्चात काम गर्दै जाँदा के कस्ता चुनौतीहरू, अप्ठ्याराहरू आए र तपाईँको कार्यकालका अनुभवहरूलाई पनि यति बेला राखिदिनुहोस् न।
धन्यवाद प्रकाशजी। किनभने अब हामी जब कि 20 वर्षको पिरियडमै हामी चाहिँ चुनावको फिल्डमा आयौँ र त्यसभन्दा अगाडि अब देश त्यत्तिकै अब लतलिङमै थियो र मैले अघि पनि भने र जनताले जनप्रतिनिधि पाउनु भनेको र स्थानीय सरकार घरमै पाउनु भनेको एकदम भाग्यको कुरा हो भन्ने कुरा अनि हामीले पनि घोषणा गऱ्यौँ र उहाँकोले पनि जुन हामीलाई दिएका बोझ र हामीले के कसरी गर्नुपर्छ भन्ने कुरा पनि हामीले सोच्यौँ र किनभने जनतालाई विश्वकै 20औं वर्षमा शान्तिपूर्ण भएर आइसकेपछि अब हामीले जनताले जे भन्छ, जे जनताको माग हुन्छ र त्यसैको आधारले हामीले अगाडि बढ्नुपर्छ। उहाँको निर्णयलाई हामीले काटेर आफ्नो मनमा निर्णय गर्नु हुँदैन र उहाँले हामीले उही निर्णय अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले अब त्यो आफूले त्यो सोच पनि बनाएको थिएँ र त्यही मैले आफूले प्रतिबद्धतामा जनाएको थिएँ र त्यही आधार मैले हरेक काम गर्दा हरेक अब पीडा पनि हुन्छ, पीडा नहुने कुरो होइन, दुःख पनि हुनसक्छ र आखिरी जनताले दिएको बोझ र हामीले बोक्नुपर्ने सकेपछि हामीले एउटा धेरै बोझ पनि अब मान्नु हुँदैन, किनभने उहाँको हामीले जिम्मा लिएर आएका हौँ र उहाँ कसैले राम्रो भयो कसैले नराम्रो भयो भन्ने खालको कुरा थाहा पाए पनि त्यसलाई राम्रै गर्नुपर्छ भन्ने हामीले सोच बनाउनुपर्छ। हामीले त्यही आधारमा लाग्यौँ तर आफ्ना दुःख कष्टलाई हामीले दुःख नभनेर, हामीले कष्ट नभनेर हामी किनभने जनताकै काम गर्नुपर्छ। यो ठाउँको चाहिँ जनतालाई अहिले केही वर्षदेखि हामीलाई चाहिँ पीडित भएको कारणले हामीले अब आफ्नो जुन जनताको माग हो त्यसलाई अगाडि बढाएर हामीले उहाँलाई सुविधा दिनुपर्छ भन्ने कुरा हामीले मनन गऱ्यौँ र त्यही आधारले हामीले चाहिँ उहाँको सुझाव सल्लाह पायौँ र त्यही आधारमा अगाडि बढ्यौँ र फेरि पनि अब अन्तिम चरण अब यही कुरा टेकेर अब आज जनता हिजो हाम्रो स्थानीय सरकार आइसके भन्दा पछाडि अब किनभने धेरै सुविधाहरू पनि अब हामीले त अब यो जनतालाई थाहा पनि होला र हामीले पनि सोचेका छौँ, दिएका पनि छौँ। किनभने धेरै टाढा दौड्नु पर्ने थिएन। अब कानुन त जटिल आउन सक्छन्, यी कानुन कामलाई पनि हामीले अहिले घरभित्रै बसालेर राखेर उहाँलाई कुनै दुखित नदिने भएर जनताहरूलाई यति चाहिने दौडने खालको, यति चाहिने दुःख पाउने खालको र हिजोका जन यो प्रतिनिधि खोजे नपाउने खालको कर्मचारीको आवश्यक छ, तैपनि कर्मचारी कमलबजार नगरपालिकाले सबैसँग हामीले हातेमालो गर्दै यो कामलाई हामीले कहिल्यै पनि ढिला गर्नु हुँदैन भन्ने हामीले सरसल्लाह अनुसार हामीले ती सबैलाई हामीले आफू पनि खट्यौँ र कर्मचारी साथीहरूलाई खटन पटन गऱ्यौँ र अहिले जनतालाई दिने सुविधाहरू र आफ्नै घरभित्रै आफ्नै वडाभित्रै अब हरेक क्षेत्र पाउनुभएको छ र अरे हरेक बच्चाको बारे, वृद्धको बारे, अब हरेक अब चाहिँ अपाङ्ग र यस्ता एकलका यी सुविधाहरू हामीले यहाँभित्र अब तत्कालीन अब नजिकै हामीले सुविधा दिएको कारणले उहाँ पनि जनताहरू पनि खुसी छन् र अहिले हामीले हाम्रो सरकार हामीसँग नजिक छ, हामीले एकदमै दुःख पाएका छैन, हामीले जनप्रतिनिधि पाएका छौँ भन्ने उहाँले पनि खुसी गर्नुभएको छ र उहाँको काम हामीले सरासरी गर्नु अब गर्नैपर्ने बाध्य गर्नु पनि पर्यो। र किनभने हामीले एउटा बोझ बोकिसकेपछि अब किनभने उहाँको काम गर्नैपर्ने हुन्छ र उहाँले बोझ बोकल्न भनेर मात्र हामीलाई एउटा छनौट बनाएर पठाएका हुन् र त्यही आधारले हामीले दुःख कष्ट मान्ने कुरा हामीले त्यतातिर ध्यान दियौँ भने किनभने हामी जनताबाट सफल हुन सक्दैनौँ। तर हामीले दुःख कष्ट त अब कतिपय काम त पर्न सक्न, अब त्यस्ता कुरालाई पनि कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हामी त्यही तर्फतिर गएर त्यसैलाई त्यहीँ समाधान गरेर हामी चाहिँ त्यसबाट मुक्त हुन सक्छौँ।
अब कार्यकालको केही समय मात्र बाँकी रह्यो। अब छोटो समयमा तपाईँले यो चाहिँ म गर्ने नै छु, मैले यो कार्यकालमा मैले यो गर्ने सोच बनाएको तर यो गर्नै सकेन भन्ने खालको केही कुराहरू छन्। अब यो कार्यकालमा नसकेका कुराहरू आउँदो अर्को सरकारले पनि त्यो कुराहरू अगाडि बढाउन सक्छ। यो वडा नम्बर 2 को समग्र विकासलाई लिएर तपाईँले यो कुराहरू चाहिँ गर्न सकेन भन्ने के छ त्यस्तो?
धन्यवाद। किनभने अब सक्ने त कुरा त अब धेरै जस्तै जो हाम्रो पुर्याउने काम, पुग्ने ठाउँ र अब जनतालाई सबै दिने सेवामा हामी किनभने एकदमै पुग्न सकेका छैनौँ। किनभने बिस्तारै अब हाम्रो कार्यकाल सिद्धे पनि हामी नआए पनि तर हामी जस्तै आउने साथीहरूले जुन हाम्रो चाहिँ अधुरो काम रहेका छन्, हामीले गर्न नसकेका काम धेरै बाँकी पनि छन् र धेरै महत्त्व दिन सकेका छैनौँ। तर किनभने बिस्तारै जुन दिने महत्त्वपूर्ण काम हुन्, अब कमल बजारमा हाम्रो चाहिँ पेशी हस्पिटल थियो, त्यस आधार हाम्रो चाहिँ डाक्टर भए अनि साधारण हुँदैन, साधारण भए अनि चाहिँ डाक्टर साहब हुँदैन। त्यही भएको कारणले हाम्रो धनगढीबाट अब चाहिँ हामीले चाहिँ तत्कालीन विद्युतको उपलब्धि गराइसकेपछि अहिले हामीले बिस्तारै बिस्तारै अब त्यसको सेवा दिने सेवा र जनतालाई दिन सक्ने सेवा, उपचार खर्च अब के के गर्न सकिने ठाउँ हो। अब किनभने पहिला विद्युतले पनि धेरै काम गर्नुपर्ने भएको कारणले अहिले चाहिँ त्यो सुविधा पनि उहाँलाई हामीले यो ठाउँमा पुर्याएका छौँ। र फेरि अब करिब करिब अब सम्पूर्णै अब काम त गर्न अब कसो भने अब क्रमिकत हुने काम हुन्, क्रमागत सकिन्छ र बाटाघाटा पनि हामीले टेराक खोल्यौँ र त्यसलाई भोलि घराबडी गर्ने कुरा अनि त्यसलाई पछि लास्ट कालोपट्टि गर्ने कुरा, यी कुराहरू पछाडि बिस्तारै यस त्यहीमा थप भएर जानेछन् र ती कुराको अवसर भोलि जस्तै करिब अब यो हामी नै अब आउँछु भन्ने कुरो छैन। हाम्रो चाहिँ 5 वर्ष ठ्याक्कै हामीले कार्यकाल बितायौँ र हामीले किन जनताको अगाडि लाग्यौँ, जनताको काम गर्दा कुनै किसिमको अहिले मेरो वडा नम्बर 2 वासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूबाट मैले कुनै हाम्रो चाहिँ 2 नम्बरका अध्यक्षज्यूबाट र हामीले यो सेवाबाट वञ्चित भएका छौँ भन्ने कुरा कसैबाट अहिलेसम्म आएको पनि छैन र आउन दिने छैन भन्ने मैले प्रतिबद्धता पहिला गरेको थिएँ र त्यही आधारमा म अगाडि खटेँ र लागेँ। अब विकासको बारे क्रमागत विकास हामीले कुनै गरेका छैन। त्यो जुन आधारको आएको बजेट त्यही आधारले जनतालाई जस्ता चाहिने ठाउँ, रोड, स्वास्थ्य, खानेपानीहरू र मैले अस्ति नै पनि एक दिन हाम्रो जलवायुको चाहिँ हाम्रो काठमाडौँ आउनुभएको सरलाई पनि मैले कुरा बोलेँ। तर वडा नम्बर 2 को सिङ्गो गाउँमा तपाईँ हेर्ने हो भने प्रत्येक घर घरमा चाहिँ धारा र बनाएर आजभोलि अनुगम जाँदा पनि पानी मैले प्रत्येकको घर घरमा खाने पानीको पहुँच पुर्याएको छु। सबै संस्थासँगबाट कुरा राखेँ। प्रत्येक आफ्नो वडाले पनि कुन चाहिँ टोल छुटेको छ त्यो टोलमा मैले आफ्नो गर्नुपर्छ काम भनेर अनि आफूले पनि चाहिँ आफ्नो वडाको बजेट हालेर पनि मैले त्यहाँ पुर्याएर आज जनतालाई त्यो निर्णयबाट खुसी हुनुभएको छ।
र
अध्यक्षज्यू, अब धारा गएको छ, हामी केही दिन अगाडि पनि सर्वेक्षणमा जाँदा त्यहाँ तर पानी चाहिँ आएन भन्ने सेवाग्राहीको गुनासो पनि छ। अब त्यसमा पनि वडाले केही सहजता अथवा उपभोक्ताले पनि सचेत रहनुपर्ने हो कि त्यो एकातिर छँदैछ। सँगसँगै वडा नम्बर 2 बजारसँगै जोडिएको वडा छ, तर अहिलेसम्म बिजुली चाहिँ बल्न सकेन, घर घरमा बिजुली पुगेन, अन्य वडामा केही वडामा पुगिसक्दा यो किन ढिला भइरहेको होला भन्ने जनताको प्रश्न छ।
धन्यवाद। अनि त्यो कस्तो छ भने अब वडा नम्बर 2 देखि हाम्रो 1 देखि 2 क्रममै सुरुमा हाम्रो चाहिँ 6 नम्बर वडाको चाहिँ विद्युत सँगसँगै कमलबजारसँगै जलाउनु भयो। त्यसभन्दा पछाडि क्रमागतै हाम्रो चाहिँ मस्टा भण्डारी 9मा जलाउनु भयो। अहिले त्यसभन्दा पछाडि घोडासेन र हाम्रो 10 र अनि 1 र करिब सेरालाई 7 नम्बरमा नै अलिअलि अब त्यो करिब जल्न तत्पर भइसकेको छ। 8मा पनि अहिले भर्खरै भर्खरै अब 1-2 महिनामा जलाउँछु भन्ने उहाँको पनि सुरुवाती काममा छ। र वडा नम्बर 2बाटै 4 जाने, 4बाट अब 5सम्म करिब उहाँ पनि आउनु पुगिसक्नु भएको छ। र किनभने अब 4मा पनि काम सब सुरुवाती तयारीमा छ र 2मा पनि करिब करिब काम धेरै भइसकेको छ। र अर्को कुरा अब 2मा म अलिकता छिटो भन्दा किनभने काठमाडौँमा हाम्रो विद्युत केन्द्रका सरहरू आउनुभयो। सुरुमा मैले कमलबजारमा बत्ती जलाइसकेभन्दा पछाडि वडा नम्बर 2लाई अनि बत्ती जलिसक्यो भन्ने कुरा काठमाडौँको त्यो 1 र 2मा जल्यो भनेर, किनभने यो उता चाहिँ लिखित भइसकेको रहेछ। र किनभने जनतालाई मात्रै सेवा पाएको छैन र बजार एरियाभित्र मात्रै जल्ला।
बजार एरियामा त जल्यो।
त्यो आधार गइसकेपछि अहिले म अब विद्युतको बारेमा भन्न के चाहन्छु भने अब फेरि हाम्रो एउटा चाहिँ हाम्रो एउटा डोनर एउटा संस्थाहरू छ र उहाँसँग मैले एउटा समन्वय कन्टिन्यू गराएको छ। अब म नभएर यहाँ नगर प्रमुखले गर्नुभएको छ र त्यही आधारले मैले एक घर अनि प्रत्येकलाई घर घरलाई सर्भिस गराएर पठाइसकेपछि उहाँले के भन्नुभएको छ भने तपाईँ एकैछिन यो वर्षको 78कै मुसिरसम्म तपाईँ फर्कनुहोस्, हाम्रो चाहिँ यहाँ आउँछौँ र तपाईँको 2 नम्बर वडाभित्र हामी विद्युत जलाउँछौँ भनेर उहाँले मलाई आश्वासन दिनुभयो र उहाँले मलाई लिखित मैले उहाँलाई पत्र पनि पठाएको छु। र किनभने अब उहाँबाट धेरै सुविधा अहिले म हामी सबै सामान ढुङ्गानी गर्न सक्छु भन्ने खालको उहाँले कुरा गर्नुभयो। यति नगरे खण्ड पनि मैले विद्युतको आधा कामभन्दा अगाडि बढाइसकेको छु र
तपाईँको कार्यकालभित्र बिजुली वडामा बल्छ कि बल्दैन तपाईँको गाउँमा?
अनि म मेरो कार्यकालमा जलाउँछु म, किनभने उहाँसँग सम्बन्धित सल्लाह र आशा नपरेर पनि म व्यक्तिगत आफूले पनि र कुनै आफ्नो वडाबाट पनि कन्टिन्यू राखेर अनि म त्यो कामलाई अगाडि तत्कालीन यो यही 1-2 महिनाभित्रै म चलाउँछु भन्ने कुरा म चुनावमै आचार संहिता नलागे अगाडि म चलाउँछु भन्ने मैले यो जनतासँग प्रतिबद्धता पनि जलाएको छु र म त्यसका अगाडि जलाउने तयारीमा पनि छु।
आदरणीय दर्शक महानुभावहरू, तपाईँ कमलबजार मिडियाबाट एउटा विशेष संवाद सुन्दै हुनुहुन्छ। कमलबजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रण बहादुर खड्का मसँग हुनुहुन्छ। उहाँसँग वडाको विकासका विषयमा पनि केन्द्रित रहेको छ यो बहस। सँगसँगै अब वडा अध्यक्षज्यू, तपाईँलाई फेरि पनि स्वागत गर्दै, विशेषतः तपाईँ जनप्रतिनिधि भएर आउनुभएको अब 4 वर्ष बितिसकेको छ, अब थोरै केही समय बाँकी छ, भलै स्थानीय सरकार पनि फेरि अब चेन्ज हुन्छ, चुनाव हुन्छ, त्यो स्वाभाविकै हुने नै छ होइन। र तपाईँ नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षमा निर्वाचित हुनुहुन्छ। अब वडा नम्बर 2 मा थोरै राजनीतिक कुराहरू गरौँ। तपाईँ राजनीतिबाट धेरै अलग हुनुहुन्न, किनभने राजनीतिसँग जोडिएर नै जनप्रतिनिधि हुनुभएको हुनाले पनि वडा नम्बर 2 मा नेपाली काङ्ग्रेसको अवस्था के छ, कस्तो छ, अब आगामी चुनावमा कस्तो परिणाम आउला?
अब वडा नम्बर 2 मा राजनीतिको कुरा, वडा नम्बर 2 मा काङ्ग्रेसको हिजो 2000 लगभग अनि म 46-47 सालमै आफ्नो यो काङ्ग्रेसको पार्टीको आबद्ध भएर मैले क्रियाशील लिएर चाहिँ म अगाडि बढेँ र म लगभग 2046मा लागिसकेपछि 47, 48, 49 लगभग 52-53मा मलाई सिंहको पार्टी सिंहको मेरो चाहिँ सिंहको गाविस थियो अनि वडा नम्बर यो 2 र वडा नम्बर 3 सिंहको गाविस थियो। त्यो गाविससँग जोडिन मलाई पार्टीले चाहिँ सिंहको तपाईँ उपाध्यक्ष टिकट लिएर लड्नुहोस् भन्ने खालको मलाई एउटा टिकट आएको र त्यसभन्दा पछाडि अब किनभने अलि ठिक छ अनि म छोटो अवधि छ भन्ने एउटा मसँग हाम्रो एउटा चाहिँ हाम्रो ज्येष्ठ अलिकति मभन्दा एउटा अग्रज मान्छे हुनुहुन्थ्यो र उहाँले चाहिँ अब के गर्ने त अनि मलाई यो अवसर पाउनु पऱ्यो भन्ने खालको कुरा राख्नु, ल ठिक छ तपाईँलाई मैले छोड्ने अवसर हो, म अवसर दिन्छु र तपाईँ हामी अब सिङ्गो काङ्ग्रेस पार्टीसँग लाग्नुहोस्, राम्रोसँग काम गर्नु होला भन्ने उहाँलाई म सल्लाह दियौँ। त्यसबाट हामी विजय गऱ्यौँ र आजसम्म काङ्ग्रेस पार्टी वडा नम्बर 2 मा अब किनभने एकदमै राम्रो छ र नराम्रो छैन, किनकि अब सङ्गठन पनि ठिक छ, बढाइरहन्छ, हामीले घटाएको छैन। र अन्य कुरा राजनीतिकै तुलना कस्तो भने हामीले जति जनताका काम गऱ्यौँ, जति हामीले प्यारो बन्न सक्यौँ, त्यही आधारले जनताले पनि त्यो सम्पिने रहेछ भन्ने कुरा पनि अहिले मैले एउटा मूल्याङ्कन गरेँ।
हजुर,
र अहिले वडा नम्बर 2 मा जस्तै पार्टी काङ्ग्रेसबाट म वडा अध्यक्ष फेरि यो सङ्गठन मैले जो बनाएको छ त्यो सङ्गठनलाई अब तपाईँ जोगाउनुहोस् भन्ने कुरा पनि अहिले अन्य साथी हाम्रो विपक्ष पार्टी साथीका साथीहरू पनि मलाई आश्वासन दिइरहेका छन् र तपाईँ जस्तै वडा अध्यक्ष फेरिको दिनबाट आउनुपर्छ भन्ने पटक भन्छन्। र अब हाम्रो पार्टीको नीति र के कस्तो छ र कसरी अगाडि बढाउँछ भन्ने कुरा अब ठ्याक्कै हामी चाहिँ हामीले गर्न पाउनुपर्छ, हामीले वडा अध्यक्ष नै लड्नुपर्छ भन्ने कुरा हामीले यो अहिले मिडियामा त बोल्ला, किनभने उहाँ नै तागेदार रहेछ भन्ने खालको कुरा होला। तर हामी त्यस
तपाईँको अबको दावेदारी उम्मेदवारी के? अब अध्यक्ष त तपाईँले भएर आफ्नो एउटा यो 4 वर्ष कार्यकाल 5 वर्ष कार्यकालको अन्तिममा आइसक्नु भएको छ, बिताइसक्नु भएको छ होइन? अब यहाँको राजनीतिक भविष्य के होला? तपाईँको आगामी योजनाहरू के छन् भनिदिनुहोस् न।
आज हामी आउने योजनाहरू र राजनीतिको कुरामा के छ भने धेरै अब सोच्ने कुरा त अब मैले अघि पनि भने अब सोचेका कुरा सानोतिनो योजना त होइन नि।
हजुर,
अब जस्तै विद्युत भनेका यी ठुला ठुला बाटाहरू बनाउने कुराहरूमा भए, ठुला भवनहरू बनाउने कुरा, अब 1500 हस्पिटल बनाउने कुराहरू अब तपाईँले देख्नु भएको छ। मेरै कार्यकालभित्र मैले उहाँ आजकल काम सुरुवातै छ ल उहाँ 18 महिनाको कामको उहाँ चाहिँ हामीसँग सम्झौता छ, उहाँ ठेकेदार साहब हुनुहुन्छ र फेरि 18 महिनाभित्र हामी अगाडि जानु खोजिरहेछौँ। तर सोच त थियो हामीले त्यो चाहिँ 1500 हस्पिटल पनि हामीले बनाउन पाएको भए, जस्तै मैले जब जग्गाले स्थापना गराएँ र मैले स्वास्थ्य मन्त्रीसँग चाहिँ कुरा राखेँ, यहाँ मैले आफूलाई आफ्नो बोल्ने कुरा राख्नु सबै वडा नम्बर 2 वासी सम्पूर्ण त्यहाँ वक्ताहरू साथीले राख्नुभयो र महत्त्वपूर्ण स्वास्थ्य व्यवस्थासम्म अध्यक्ष भएको कारणले मैले भने कि मेरो यो 2 नम्बरको चाहिँ नाताले यो स्वास्थ्य परेको नाताले मैले सिङ्गो कमल बजारको 10 वडालाई अब 1 देखि 10 वडाको चाहिँ जनतालाई सेवा दिनुपर्छ, हामीले हस्पिटल चाहिन्छ भनेर स्वास्थ्य मन्त्रीजी चाहिँ हामीले कुरा राख्यौँ र त्यही आधारले हाम्रो चाहिँ अछाम जिल्लामा पनि पर्नुभयो, यो कमल बजारमा पर्नु भएको छ र त्यसको काम पनि तीव्रसम्म हामीले गराएका छौँ। र किनभने यसलाई सम्पूर्ण भएर हामीले फेरि पनि गर्न पाएकै भए हुन्थ्यो भन्ने त आशा त छ र यदि नभए पनि तर आउने साथीहरूलाई तर हामीले गरेका काम र यसलाई चाहिँ राम्रो गर्नुहोस् भनेर पनि हामी उहाँलाई सल्लाह पनि दिन सक्छौँ र सुझाव पनि दिन सक्छौँ र उहाँलाई किनभने उहाँले अझ फेरि यसको लागि हामीले चाहिँ अधुरा काम हुन्, हाम्रो चाहिँ हामीले गर्न सकेका छैन, यो कामलाई तपाईँलाई सुरुवात गर्नुहोस् भनेर हामी उहाँलाई सल्लाह पनि दिन सक्छौँ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
र
कमल बजारको विकासका लागि सबैले एक ठाउँमा आउनु जरुरी छ होइन? विकासको सवालमा सबैले मिलेर अगाडि बढ्नुपर्छ। जाँदा जाँदै अब तपाईँ सम्मिलित नेपाली काङ्ग्रेसको राष्ट्रिय महाधिवेशन पनि सम्पन्न भयो र नयाँ नेतृत्व पनि चुनिएर आइसकेको छ। सभापतिमा शेरबहादुर देउबा फेरि निर्वाचित हुनुभएको छ भने महामन्त्रीमा तपाईँको नयाँ युवा अनुहारहरू गगन थापा, विश्वप्रकाश शर्मा जस्तो नेतृत्वको टिमहरू आएको छ। एउटा नेपाली काङ्ग्रेसको कार्यकर्ताका हिसाबमा यो नयाँ टिमलाई कसरी लिइराखेको छ? अब नेपाली काङ्ग्रेसको भविष्य के कस्तो होला? आम निर्वाचनमा कस्तो परिणाम ल्याउला? के छ तपाईँको बुझाइ?
ठिक छ। अब त्यो पनि कस्तो भने अहिलेको नयाँ निर्वाचनले युवालाई ल्याउनको उद्देश्य र हाम्रो पार्टीले एउटा टोलबाट अब अहिले अब हामी केन्द्रसम्म पुगेका छौँ र जिल्लाको मात्रै बाँकी छ। र किनभने युद्ध गरी काम गर्ने युवाहरू पनि को खाँचो छ र युवाहरूले पनि लाग्नुपर्ने अवस्था देखियो र किनभने युवाले पनि अब आफ्नो कोष्ठमा इमेमा पाउनुपर्छ भन्ने यो पार्टीको एउटा नीति र वैधानिक कुरा पनि आयो। र किनकि अब कामै नगर्ने मान्छे हामी अब धेरै अगाडि लागिराख्यौँ भने किनभने गाउँ देश पछाडि पर्न सक्छ, यो पार्टी पनि पछाडि पर्न सक्छ भन्ने कुरा यो पार्टीको चाहिँ रणनीति बन्यो। त्यही रणनीति अनुसारमा अब कसले जान सक्छ, हामीले कसले चाहिँ स्थानीय तहको तल चाहिँ वडा चलाउन सक्छ, त्यस्तै कसले नगरको चाहिँ हाम्रो चाहिँ नगरपालिका चलाउन सक्छ, त्यसबाट हाम्रो नगर कसरी चलाउन सक्छ र त्यस्तै कुरा अब हाम्रो जिल्ला कसरी चलाउन सक्छ, त्यस्तै हाम्रो प्रदेश कसरी चलाउन सक्छ, त्यस्तै आधारले सङ्घ कसरी चलाउने भन्ने कुरा यो पार्टीले एउटा अध्ययन र विधान पनि गर्यो। र मान्छेको भलाइ त यो कार्यकर्ताले गर्न सक्दैन भन्ने कुरा हाम्रो पनि कति कति यहाँ हल्ला पनि आइरहेको थियो र शेरबहादुर देउबा नै अहिले चुनावबाट सभापति हुन सक्दैन भन्ने खालको कसैबाट यहाँ नबुझाएको मान्छे भन्दै थिए र आज उहाँले अत्यधिक बहुमत दिएर फेरि पनि सभापति बनिसक्नुभयो। र यही आधारले किन भने जो चाहिँ विकासको चासो राख्छ, जसले चाहिँ जनताको चाहिँ एकदमै राम्रो काम गर्न सक्छ, जनतालाई गति माया दिन सक्छ, जनतालाई आफ्नो सेवा कसरी दिन सक्छ भन्ने कुरा त्यही कार्यकर्ता आयो भने हाम्रो पार्टीले भने माथिदेखि तल वडादेखि केन्द्रसम्म मूल्याङ्कन गरेर त्यही कार्यकर्तालाई फेरि जिम्मेदारी दिने हाम्रो पार्टीको जिम्मेदारी नीति पनि बनिसकेको छ। र उहाँले विधान पनि हामीलाई चाहिँ नगरपालिकाको हाम्रो चाहिँ नगर अधिवेशनमा पनि हाम्रो भनिसक्नु भएको छ, किनभने जनतासँग कति खट्यो, जनताको कति काम गर्यो र अनि पार्टीसँग कति आबद्ध भएर पार्टीलाई कति सहयोग गर्नुभएको छ, यही कार्यकर्ता भोलि यो ठाउँमा फर्कन सक्छ भनेर हाम्रो विधानले चाहिँ पास गरिसक्नु भएको छ। र त्यही आधारले हामी अगाडि बढ्नेछौँ। र अब नयाँ अब नेपाली काङ्ग्रेसले अब किनभने अब वडादेखि अब केन्द्रसम्म अब यसै गरी आफ्नो अब बहुमतको आधार बनाएर अगाडि गएर सरकार बनाउनेछ भन्ने हाम्रो पार्टीले लक्ष्य बनाएको छ र त्यही आधार जान सक्छ।
पक्कै पनि अब अध्यक्षज्यू, हामी यो बहसको करिब करिब अन्तिम अन्तिमतिर पनि आएका छौँ र मैले सोध्नै छुट्याएको कुरा र यहाँलाई भन्न मन लागेका कुराहरू केही छन् भने राखिदिनुहोस्।
अब त्यस्तो छुटेकै कुरा अझ तपाईँले सोध्नुभएको कुरा अब मैले भन्ने कुरा पनि अब करिब करिब मैले पनि अब राजनीति क्षेत्र पनि अब अघि नै पनि जोडेँ, अहिले पनि कुरा बोलेँ र विकासकै क्षेत्र पनि मैले कुरा नै अघि नै भने र वडा नम्बर 2 मा अन्य सिङ्गो जनताको बारेमा पनि मैले भने। र किनभने आज यो वडा कार्यालयमा चाहिँ हाम्रो निर्वाचित भइसकेभन्दा पछाडि आज हामी सभा गरेर काम भएन, हाम्रो वडा अध्यक्ष यहाँ भेट्नु भएन, हाम्रो कर्मचारी साथी भेट्नु भएन भन्ने खालको आजसम्म म ल 4 वर्षको पिरियडबाट 5औँ वर्ष हामी चुनावबाट बाहिर निस्किन जाँदा कसैको चाहिँ अहिलेसम्म जनताहरूबाट गुनासो पनि छैन। र अन्य कुरा अब भन्नै पर्ने कुराहरू जुन अब विकासकै बारे अब हामीले जो टेकाउ गरेका काम छन्, मैले अघि पनि भने यस्ता ठुला ठुला योजना बनाएका अब यी छन्, बाटा छन्, यस्ता हस्पिटल छन्, यी जनताको अगाडि भोलि बन्नेछन्। र किनभने कमल बजारले अब किनभने हामी पार्टीमा नरहे पनि, हामी पदमा नरहे पनि यो कमल बजारको बारेमा र यो 2 नम्बर जनताको बारेमा म एकदमै आफू साँच्चा र सत्य भएर एकदमै स्पष्ट भएर म आफ्नो आएको कार्यकर्ता साथीहरू म नआए पनि कार्यकर्ता साथीहरूलाई पनि तपाईँ यो आधारसँग काम गर्नुहोस् भनेर म उहाँलाई सल्लाह पनि दिन सक्छु र उहाँको साथमा म रहन सक्छु र जनताको साथ पनि साथमा रहेर म रात दिन फेरि पदमा नभए पनि रहेर पनि म काम गर्नेछु भन्ने मैले हिजो पनि प्रतिबद्धता जनाएको छु। अझै फेरि फेरि आउने दिनमा नआए पनि म जनताको पार्टीले दिएको जिम्मेदारी, पार्टीले चाहिँ खटाएको काम र अनिवार्य म चाहिँ त्यो गर्नेछु भन्ने मैले प्रतिबद्धता पनि जनाएको छु र म त्यस अगाडि बढ्नेछु। र अन्य यी क्रमागत विकासहरूलाई अब हाम्रो त यहाँ त्यस्तो लामो विकास हामीले जोडेका छैनौँ, किन नगरपालिका स्थानीय सरकारसँग थोरै बजेट हुन्छ, त्यो थोरै बजेटलाई हामीले विनियोजन गर्छौँ र हरेक क्षेत्र हामीले यहाँ हाल्नुपर्छ, शिक्षा, स्वास्थ्य अनि अब विकासका तर्फ अनि कर्मचारी सबै विनियोजन गर्दा हामी चाहिँ थोरै बजेट भएको कारणले अब हामीले त्यस्ता क्रमागत योजना बनाएका टेकाउ गरेका छौँ। कोही कोही सानो टेकाउहरू तिनलाई फेरि पनि त्यसमा क्रमागत थपेर ती योजनाहरू एकदमै पारदर्शी हुन्छन् र अब गराउनेछु भन्ने कुरा पनि मैले यो हाम्रो त आज राखेँ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मिठो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई फेरि पनि हाम्रो मिडिया प्रणालीको तर्फबाट धन्यवाद छ यहाँलाई। हस्, आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँसँग आज समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कमलबजार नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रण बहादुर खड्कासँग अन्तरङ्ग कुराकानी गऱ्यौँ र यो अन्तर्वार्ताका लागि कमलबजार नगरपालिका वडा नम्बर 2 सँगको सहकार्यमा हामीले यो अन्तर्वार्ता प्रस्तुत गरेका छौँ। के कस्तो लागेको छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला र यो भिडियो धेरैभन्दा धेरै दर्शक महानुभाव माझ पुर्याउनका लागि सेयर गरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।